मलाई सबैजनाले सोध्ने एउटै हुन्छ कमन क्वेसन, नेपालमा कुन बिजनेस सबैभन्दा बढी राम्रो छ, कुन बिजनेस खोल्यो भने एकदमै धेरै फाइदा हुन्छ। सो यसको एन्सर म तपाईँलाई आज नेपाल गभर्मेन्टले पब्लिस गरेको डाटा र मेरो अनुभवको बेसिसमा दिँदैछु। आज म तपाईँलाई एक्चुअल नम्बरहरू यहाँ देखाउनेछु, तर त्यो देखाउनुभन्दा पहिला म तपाईँलाई एउटा क्वेसन सोध्छु। एउटा पसलले नेपालमा कति कमाउँछ होला र एउटा स्कुलले, एजुकेसनल इन्स्टिट्युटले कति कमाउँछ होला एभरेजमा? गभर्मेन्टको डाटा अनुसार यो अराउन्ड 43,000 छ पसलको इन्कम, अनि गभर्मेन्टको डाटा अनुसार स्कुलले कमाउने भनेको चाहिँ अराउन्ड 2 लाख हो। सो यसो हेर्दाखेरि ए पसल त नराम्रो रहेछ, के हो यस्तो भन्ने होला होइन, स्कुलै खोल्नु पर्ला कि भन्ने होला। सो सबै कुरा आज हामी इनडेप्थमा बुझ्नेछौँ, के गर्दा राम्रो हुन्छ, कसरी गर्ने र त्यसपछि हामी बिजनेसलाई स्केल गर्न के के गर्नुपर्छ, कसरी हामी स्केल गर्न सक्छौँ भन्ने बारे पनि कुरा गर्नेछौँ। यो सबै कुरा मैले मेरो अनुभवबाट तपाईँलाई भन्नेछु, अनुभव प्लस नलेज है त, दुइटै कुरा, पढेको कुरा पनि छ र पढेको कुरा पनि छ। सो यति भन्दै अब भिडियो सुरु गरौँ। र त्योभन्दा पहिला चाहिँ तपाईँहरूले सोचिराख्नु भयो होला मैले यसको कुरा किन सुन्ने। सो म चाहिँ एज अ पर्सनल ट्रेनर पहिला काम गर्थेँ, सर्भिस प्रोभाइड गर्थेँ। मैले एज अ पर्सनल ट्रेनर मेरो म्याक्स रेभेन्यू भनेको मन्थली 6 लाख प्लस थियो। त्यसपछि मैले एज अ कन्सल्टेन्ट जिमहरूलाई उनीहरूको इन्कम बढाउन, सेल्स मार्केटिङ गर्न, ग्रोथ गर्न, म्यानेज गर्न हेल्प गरेँ। मैले यो काम करिब 1-1.5 वर्ष गरेँ र अहिले चाहिँ म सबै बिजनेसहरूलाई एआई, सेल्स, मार्केटिङ जे जे छ सबै बिजनेसको लेभरेजहरू युज गरेर स्केल गर्न, पैसा कमाउन हेल्प गर्छु। सो मैले तपाईँलाई आज भन्ने कुराहरू यत्तिकै होच्चाको तालमा हेरेर भनेको कुरा चाहिँ होइन, अनुभवबाट भनिरहेको छु। सो ध्यान दिएर सुन्नुहोस्। इफ तपाईँ बिजनेस खोल्दै हुनुहुन्छ भने यो कुराहरू एकदमै भ्यालुएबल हुनसक्छ। सो आजको टपिकमा हामी तिनवटा कुरा मेनली कभर गर्नेछौँ होइन, कुनले कति कमाउँछ हामी नम्बरहरू हेर्नेछौँ। त्यसपछि हामी किन केही बिजनेसहरू स्केल हुन सक्दैन, पैसा कमाउन सक्दैन भनेर कुरा गर्नेछौँ र त्यसपछि हामी कसरी स्केल गर्ने भनेर कुरा गर्नेछौँ। मैले अघि नै भनिसकेँ तपाईँलाई यो कुराहरू त। सो यो चाहिँ एउटा डाटा छ गभर्मेन्टले पब्लिस गरेको, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। नेपालमा एउटा दोकान पसल त्यसले कति कमाउँदो रहेछ, लगभग वर्षमा 5 लाख जति होइन। एउटा पसल हामीले जुन देख्छौँ त्यसको इन्कम भनेको एभरेजमा 5,02,000 हुँदो रहेछ एक वर्षको। महिनामा त्यसले कमाउँदो रहेछ कति, 43,500। सो if तपाईँले एउटा पसल खोल्नु भएको छ भने चाहिँ तपाईँको इन्कम चाहिँ यति जति हुँदो रहेछ है त एभरेजमा। अनि होटल रेस्टुरेन्टको कति रहेछ जम्मा 23,700। यो किन कम देखाइरहेको छ, फेरि कसै कसैले भन्नु होला कहाँ यस्तो हुन्छ, सोल्टी होटल छ नि त्यसले यति 23,000 मात्रै कमाइरह होला भनेर। सो त्यो चाहिँ डिफ्रेन्ट कुरा हो, आउटलायरहरू हुन्छ प्रत्येक इन्डस्ट्रीको। यो चाहिँ एभरेज नम्बर मात्रै हो गभर्मेन्टले निकालेको। यो नम्बर हेरेर तपाईँ केही पनि कुरा डिसाइड गर्न सक्नुहुन्न, this is just a data है त। त्यसपछि हामी म्यानुफ्याक्चरिङको हेर्छौँ। म्यानुफ्याक्चरिङमा एभरेजमा नेपालमा कति रहेछ, 79,800 होइन, अलिकति बढ्दै गयो क्या यहाँ। तपाईँले अब अर्को इन्डस्ट्री हेर्नुहोस्, अदर्स भनौँ न, जुन नर्मल छ सबै, यहाँ जिम छ, स्यालोन छ होइन, अब विभिन्न बिजनेसहरू यहाँ छन्, अब रिपेयर गर्ने ठाउँहरू भयो होइन, यिनीहरूको चाहिँ कति छ एभरेजमा 14,000, अलिकति कम भयो। सो एजुकेसनलाई हेर्नुभयो भने तपाईँले कति देख्नुहुन्छ, 2,53,000। सो यहाँ यसो हेर्दाखेरि डिफ्रेन्ट डिफ्रेन्ट इन्डस्ट्रीको एभरेज डिफ्रेन्ट डिफ्रेन्ट छ है त। अब पसल खोल्नेमा अब मेबी हजुरले चिनेको कसैले दोकानबाट महिनामा 5-6 लाख पनि कमाउन सक्नुहुन्छ, एकदम राम्रो ठाउँमा छ, चल्छ भने चाहिँ। तर एभरेजमा नेपालमा व्यापारीहरू पसल गर्नेहरूले चाहिँ जम्मा 43,500 मात्रै कमाइराख्नु भएको रहेछ। एउटा होटल रेस्टुरेन्टले एभरेजमा एकदमै कम कमाइरहेको रहेछ। यसो हेर्दाखेरि होटल त नराम्रै बिजनेस हो कि भन्ने लाग्न सक्छ तपाईँलाई, तर बाजेको सेकुवा होइन, तिनीहरूले खतरा कमाइरहेको छ। कतिपय थकालीहरू छ काठमाडौँमा, जस्तै जिम्बू थकाली, त्यहाँ जानुभयो भने वाइल्ड पैसा कमाइरहेको छ। सो यो नम्बरले केही पनि भन्दैन है, फेरि यो नम्बर हेरेर डिसाइड चाहिँ नगर्नुहोस्, I will explain everything. अब हाम्रो हेल्थ केयरमा चाहिँ तपाईँको 1,16,000 छ एभरेजमा। यो भनेको चाहिँ अब क्लिनिकहरू, मेडिकल फेसिलिटीहरू भयो, यस्तो कुराहरूको हो। अनि फार्मिङ, कृषिमा 1,14,800 छ। यसो हेर्दाखेरि त एकदमै धेरै पैसा देखिन्छ, तर एउटा 10 बिघा 15 बिघा जग्गा लिजमा लिएर केरा खेती गर्ने, कुखुरा पाल्ने किसान र एउटा आफ्नो एक आनामा त कसैले पनि नगर्ला, मेबी गर्न पनि सक्छ, 1 बिघा जग्गा, 1 कट्ठा जग्गा अथवा इभन 4-5 आना जग्गामा आफ्नो खेती किसानी गर्ने किसान, त्यसमै आफ्नो जिन्दगी चलाइरहेको किसानको इन्कम चाहिँ फरक हुन्छ। मैले यो कुरा तपाईँलाई क्लियरली बुझाउन चाहन्छु। यो रिपिट गर्नुको कारण चाहिँ त्यही नै हो। फेरि यो नम्बर हेरेर सबै कुरा डिसाइड नगर्नुहोस् फेरि, ए होइन यार यो एजुकेसनमा एकदमै धेरै पैसा छ, अब म ट्युसन पढाउन थाल्छु होइन, या पैसा धेरै छ म स्कुल खोल्छु, त्यो चाहिँ नसोच्नुहोस्, त्यसरी डिसिसन लिनु हुँदैन। यो डाटा हो, एभरेजमा के छ भनेर मात्रै भन्छ यसले। सो अब हामी पसलको कुरा गर्दाखेरि अब अघि पनि मैले भनेँ होइन, पसलमा के के पर्छ भनेर मैले तपाईँलाई एक्सप्लेन गरिसकेँ, यहाँ स्लाइडहरू छँदैछ होइन। अब पसलमा सबभन्दा बढी कमाउने भनेको चाहिँ के छ भने भाटभटेनी छ है। सो पसल यसो हेर्दाखेरि अब किराना पसल तपाईँले देख्नु होला होइन, अब मासु काट्ने पसल होला, सानो सानो देख्नु होला। सो यो बिजनेसलाई त कसले पैसा कमाउन सक्ला, स्केल गर्न सक्ला भन्ने तपाईँले सोचिराख्नु भयो होला होइन। सो भाटभटेनी एउटा जिता जाग्ता पर्फेक्ट इक्जाम्पल हो। बिग मार्ट छ होइन, they are making good amount of money. So मैले तपाईँलाई यो कुरा किन भनिरहेको छु, यो कुरा किन बुझाइरहेको छु भने त्यो मेन रिजन चाहिँ एभ्री बिजनेस is scalable, बुझ्नुभयो नि कुरा। इभन किराना पसलले पनि स्केल गर्न सक्छ, त्यो बिजनेस नराम्रो भन्ने कुरै होइन। हरेक बिजनेसको आफ्नो आफ्नो एउटा फिचर हुन्छ, त्यो हामी हेर्दै जान्छौँ होइन। त्यो पर्फेक्टली गऱ्यो भने तपाईँले त्यसलाई स्केल गर्न चाहिँ सक्नुहुन्छ। डिफ्रेन्ट बिजनेसलाई फेरि स्केल गर्न डिफ्रेन्ट डिफ्रेन्ट स्ट्राटेजी चाहिँ हामीले अपनाउनुपर्छ। मेथडहरू एउटै हुन्, कुनै बिजनेसमा सेल्सको बढी निड पर्ला, कुनैमा मार्केटिङको बढी निड पर्ला होइन, तर स्केल गर्न चाहिँ सकिन्छ, नसक्ने चाहिँ होइन। इफ तपाईँ हात धोएर पछि पर्नुभयो भने चाहिँ गर्न सकिन्छ। भाटभटेनी हाम्रो इक्जाम्पल छ, त्यो पनि एउटा दोकान नै हो होइन, तर लुक एट the size कत्रो छ त हेर्नु त। सो एनिवेज अब यहाँ केही फाइदा बेफाइदाहरू छन्, यो कुराहरू त्यस्तो सेन्स गर्दैन होइन, किनभने अब फाइदा बेफाइदा छन्, घाटा डाउन साइड अपसाइड छन्, तर अब गर्नेले गरिहाल्छ, जसले मेहनत गरेर त्यसले स्केल गरिहाल्छ होइन। So this is not a big of a deal, यसलाई हामीले कम्पेयर गरेर डिसिसन लिनु चाहिँ मिल्दैन। अब हामी नेक्स्टमा हामी के हेर्छौँ भने होटल र रेस्टुरेन्ट। होटल र रेस्टुरेन्टहरूमा के छ त? अब यो होटल र रेस्टुरेन्ट भनेको चाहिँ सर्भिस बिजनेस हो होइन। अब यसको डिफ्रेन्ट नै डिफ्रेन्ट टाइपको प्रोपर्टी छ, यसलाई तपाईँले पैसा कमाउने तरिका फरक छ। यसमा तपाईँले यसो नम्बर हेर्दाखेरि चाहिँ तपाईँको 23,700 छ होइन। अब होटल रेस्टुरेन्टलाई स्केल गर्दाखेरि तपाईँले के गर्नुपर्छ भने तपाईँले सर्भिसलाई स्केल गर्नुपर्छ भने कन्सिस्टेन्ट हुनुपर्छ, किनभने यसको अब्स्टिकल भनेको नै के छ, कन्सिस्टेन्सी छ होइन। अब स्केल गर्न एकदमै गाह्रो छ, होटललाई एकदमै गाह्रो छ स्केल गर्न होइन। तर म तपाईँलाई एउटा क्वेसन सोध्छु, तपाईँले म्याकडोनल्ड्सको बारेमा सुन्नुभएको छ? म्याकडोनल्ड्स फ्रेन्चाइज, यो पनि एक प्रकारको होटलै हो, तर they are the one of the top example, बिजनेसको एउटा इक्जाम्पलमा तिनीहरू आउँछन्। इभन मसँग यहाँ एउटा बुक छ होइन, यो ई मिथ भन्ने बुक, यो बुकलाई मैले मल्टिपल टाइम पढेको छु। यो बुकमा म्याकडोनल्ड्सले आफ्नो बिजनेस कसरी चलाउँछ, के गर्छ भनेर मात्रै भनेको छ, ई मिथ है। तपाईँलाई यदि बिजनेसको बारेमा बुझ्नु छ भने यो बुक लिएर पढ्नुहोस्। गाह्रो छ अफकोर्स, सबैले गर्न सक्दैनन्, तर तरिका त रहेछ होइन। हाम्रो रे क्रक भन्ने म्याकडोनल्ड्सको हाम्रो अनर हुनुहुन्छ, यो बुक लेख्ने चाहिँ माइकल इग्रेगरले लेख्नुभएको हो। सो हाम्रो रे क्रकले त्यो स्केलै नहुन सक्ने बिजनेस, एकदम गाह्रो बिजनेसलाई पनि स्केल गरेर देखाइदिनु भएको छ। अनि त्यो माथि अझ त्यही सबैभन्दा राम्रो इक्जाम्पलको रूपमा पनि इस्टाब्लिस भएको छ है त। सो त्यो डिसिजन चाहिँ लिनु हुँदैन, it's possible, you can scale any business है त। अब नेपालमा तपाईँले हेर्नुभयो भने बाजेको सेकुवा छ होइन, चलेको हाम्रो नेपालमा। त्यसपछि अब यो केएफसी एकदमै चलेको छ अहिले। सो तर केएफसी भन्दा बाजेको सेकुवा चाहिँ हामी जताबाट देख्छौँ होइन। शानदार मोमो प्रायः अब तपाईँहरूले पनि खानुभएको होला, त्यति धेरै स्केल नभए पनि पैसा कमाइरहेको छ। अब हामी बढौँ अर्को बिजनेसतिर। अर्कोमा आउँछ म्यानुफ्याक्चरिङ बिजनेस। म्यानुफ्याक्चरिङ भनेको चाहिँ उत्पादन गर्ने काम, तपाईँले केही कुरा उत्पादन गर्नुहुन्छ र बेच्नुहुन्छ। अब म्यानुफ्याक्चरिङमा तपाईँको वाइवाई चाउचाउ छ, नेपालको सबैभन्दा धनी मान्छे नै म्यानुफ्याक्चरबाट आउनुभएको छ, विनोद चौधरीजी है त। म्यानुफ्याक्चरिङमा के भयो भने तपाईँले कुनै सामान उत्पादन गर्यो, त्यो उत्पादन गरेको सामानलाई मार्केटमा बेच्ने हो है त। अब यहाँ चाहिँ तपाईँले चाहिँ त्यस्तो सामानहरू बनाइराख्ने केही पनि गर्ने होइन। यो बिजनेसमा चाहिँ मसिन चाहिन्छ, तपाईँलाई मान्छे चाहिन्छ, मान्छे मसिन युज गरेर तपाईँले एउटा प्रडक्ट बनाएर त्यसलाई बेच्नुहुन्छ है त। अब यहाँ चाहिँ के छ, स्केल गर्न सजिलो छ होइन। अब गाह्रो कुरा चाहिँ डिमान्ड नहुन पनि सक्छ। इफ तपाईँले त्यो कुराको डिमान्ड जेनेरेट गर्न सक्नु भएन, तपाईँले ब्रान्ड बनाउन सक्नु भएन, बिकाउन सक्नु भएन भने चाहिँ तपाईँ डुब्नु पनि सक्नुहुन्छ। कोका कोला छ, एकदमै टपमा छ कोका कोला। कोका कोला पछि अर्को के छ, हामीलाई प्रायः त्यस्तो याद हुँदैन नि त कम्पिटिसनमा। वाइवाई चाउचाउ छ, करेन्ट छ होइन। त्यसपछि हामीलाई कुनै चाउचाउको नाम याद आउँछ? मेबी आउला, अब रारा भनिदिनु होला वाइवाई पछि होइन, रम्पम भनिदिनु होला होइन। तर प्राय नेपालमा के बिक्छ? वाइवाई बिक्छ। So it's not that hard, sorry, it's not that easy to generate demand। यो म्यानुफ्याक्चरिङ बिजनेसमा चाहिँ बेच्न अलिकति गाह्रो नै हुन्छ, तर त्यो भन्दैमा फेरि नसकिने होइन। वाइवाई is the example है त। सो गोल्ड स्टार पनि अर्को छ जुत्ता, नेपालकै हाम्रो आन बान सान होइन। अब यो इन्डस्ट्रीले चाहिँ राम्रै इन्कम गरेको देखिन्छ म्यानुफ्याक्चरले। एनिवेज, तपाईँसँग टाइम छ भने पज गरेर यो स्लाइडहरू पढ्दा हुन्छ, म चाहिँ तपाईँलाई बुझाउन खोज्नेछु। अब त्यसपछि हामीसँग आउँछ एजुकेसनल बिजनेस है त। एजुकेसन भनेको चाहिँ कस्तो बिजनेस हो भने तपाईँले एकजनाले डेलिभरी गर्ने, धेरैले लिने बिजनेस हो। जस्तै अहिले मैले तपाईँलाई यहाँ के कुरा सिकाइरहेको छु नि, मैले एउटा भिडियो बनाएँ, युट्युबमा हालेँ। अब तपाईँहरू सबैजनाले यो भिडियो हेर्दै हुनुहुन्छ। अब भोलि बिहान मेरोमा सब्सक्राइबर टन्नै बढ्नु होला, वाच टाइम बढ्ला होइन, मेरो पैसा आउँदै गर्छ, म धनी हुँदै जान्छु। अब धनी त म हुन्न अफकोर्स युट्युबबाट पैसा कमाएर होइन, एउटा इक्जाम्पल मात्रै हो। सो यो भिडियो मैले एकचोटि बनाएर हालेँ, अब यो भिडियो गयो, यो भिडियो अब सधैँभरि युट्युबमा बसिरहेको छ। अहिले मैले बनाउँदाखेरि यो भिडियोमा अलिकति खर्च गरेँ, मेरो टाइम दिएँ, रातिको 11:30 बजे भइसक्यो, रेकर्ड गरेर बसिरहेको छु होइन। अब एडिट गर्न दुःख गर्नुपर्छ, त्यो बाहेक अरू केही पनि छैन। अफकोर्स क्यामेराहरूको पनि छ है फेरि यहाँ कस्ट है। सो त्यो बाहेक चाहिँ अरू केही पनि छैन। एकचोटि मैले बनाएर हालिदिएँ, अब यो धेरै मान्छेले लिन्छ। त्यस्तै अब स्कुलमा पनि यस्तै यस्तै नै हुन्छ। एकजना टिचर हुनुहुन्छ, क्लासमा टन्नै विद्यार्थी हुन्छ, वान टु मेनी हुन्छ, डेलिभरी गर्यो सक्यो। कोर्सहरू तपाईँले गर्नुहुन्छ होइन। सो यो कुराहरू चाहिँ वान टु मेनी हुन्छ र यसमा त्यही भएर नै प्रफिट अलि धेरै देखिन्छ। तर अब यसमा फेरि घाटा के छ भने ब्रान्ड बनाउन है त, ट्रस्ट जित्न एकदमै गाह्रो छ, किनभने तपाईँले एकचोटि ट्रस्ट बिगार्नुभयो भने कसैले पनि तपाईँलाई ट्रस्ट गर्दैन। ए त्यो स्कुल त राम्रो छैन भन्दैन को जान्छ, ए त्यहाँ गएर त फेल भइन्छ भन्दैन को पढ्न जान्छ त्यो ट्युसन सेन्टरमा होइन। प्लस अब यसलाई लेभरेज गर्दाखेरि चाहिँ तपाईँले क्वालिफाइड मान्छे पनि पाउन अलिकति गाह्रै हुन्छ। राम्रो टिचरहरू होइन, अब राम्रो सिकाउने मान्छेहरू त्यस्तो पाउन चाहिँ अलिकति गाह्रो हुन्छ। अब म छु यहाँ होइन, मैले मेरो फिल्डमा मलाई काम गर्न राम्रोसँग आउँछ होइन, अब मैले म जस्तै क्यापेबिलिटी भएको अर्को मान्छे खोज्न सकौँला त, र म एकजनाले कतिलाई चाहिँ मैले दिन सक्छु होला त। ल एकचोटिमा मैले दिन त सकेँ होइन, मास त गयो, तर एट the same time स्कुलमा टिचरले एउटा क्लासमा कतिजना नै अट्ला र है। यो these are some of the examples, तपाईँले बुझ्न ट्राई गर्नुहोस्, यसलाई लिटरली लिनु हुँदैन, ठन्डा दिमागले बुझ्न खोज्नुपर्छ। वान टु मेनी अब कुनै कुनै मान्छेहरू छ होइन, अनलाइनमै आफ्नो एउटा ब्रान्ड बनाएर, आफ्नो नाम बनाएर एउटै ग्रुपमा 1500देखि 2000जना मान्छे राखेर सबैजनासँग महिनाको $10, $20, $50 लिएर टन्नै पैसा कमाइराख्नु भएको छ है। यसलाई चाहिँ इन्फो मार्केटिङ भन्छ, इन्फर्मेसन मार्केटिङ भन्छ। यसको पायोनियर भनेको ड्यान क्यानेडी हुनुहुन्छ। तपाईँलाई मैले ड्यान क्यानेडीको बारेमा पहिला पनि भनिसकेँ, फेरि पनि भन्छु। सो बिजनेस स्केल गर्न सबै सकिन्छ कन्क्लुजनमा भन्नुपर्दाखेरि। अब इक्जाम्पलहरू स्कुलहरू छ होइन, रातो बङ्गला भयो, जेम्स भयो होइन। So these are some of the examples है। सो यसमा सबैभन्दा ठुलो फाइदा चाहिँ के छ भने प्रफिट एकदमै धेरै छ, तपाईँले देखिसक्नुभयो होइन। अब यो कुराहरू तपाईँ आफै पढ्नुहोस्, टाइम छ भने पज गरेर, म चाहिँ डिटेलमा चाहिँ बुझाउँदैन, भिडियो एकदमै लामो हुन्छ। सो अब किसान खेतीपाती पनि त्यही हो। अब यसमा चाहिँ अब लामो समय लाग्छ कुर्न, उत्पादन गर्न होइन, अब ढिलो हुन्छ, तर प्रफिट नभएको चाहिँ होइन, प्रफिट छ। तपाईँको कन्डिसन के छ त्यसमा पनि डिपेन्ड गर्छ बिजनेस चाहिँ है। अब स्वास्थ्य हेल्थमा तपाईँ आउनुभयो भने हेल्थको पनि अब त्यही हो, तपाईँले 7-8 वर्ष लाएर पढ्ने हो, त्यो पढिसकेपछि तपाईँले डेलिभरी गर्ने हो, त्यसमा पनि तपाईँको ठिकठाकै प्रफिट छ, भनौँ न 1,16,500 एभरेजमा है त। त्यति धेरै नभए, अब एजुकेसन जस्तो धेरै नभए पनि this is not bad है, this is one of the best। So हामी अब यता आउँछौँ होइन, हामी केमा आउँछौँ भने अब यो अरू अन्य बिजनेसहरू सबै अब जुन मैले यता अरू स्लाइडमा नभएको जिम भयो, स्यालोन भयो, ब्युटी पार्लर होइन, साइबर क्याफे, रिपेयर सप भयो, लन्ड्री भयो, यस्तो बिजनेसहरू छ है। सो यिनीहरू पनि अब एक हिसाबले यिनीहरूलाई तपाईँले त्यस्तो डिफ्रेन्ट भनेर चाहिँ हेर्न सक्नुहुन्न, नाम अलग अलग भए पनि यो सबै बिजनेसहरू चाहिँ एउटै एउटै हो कि। कसरी एउटै हो भने हरेक बिजनेसमा के हुन्छ भने एउटा डिमान्ड भन्ने कुरा हुन्छ है त। तपाईँलाई म एकदम क्लियर भाषामा बुझाइदिन्छु। तपाईँले यति धेरै बिजनेस हेर्नुभयो होइन, नेपालमा कुनै बिजनेसले कम कमाइरहेको रहेछ, कुनैले धेरै कमाइरहेको रहेछ देख्नुभयो, सबैको आफ्नो आफ्नो एउटा नेचर रहेछ देख्नुभयो, तर सबै बिजनेस एउटै हुन्छ कि। A business is a business is a business है त। सो सबै बिजनेसमा के हुन्छ भने डिमान्ड हुन्छ, कस्टमर किन्ने मान्छे हुन्छ, बेच्ने मान्छे हुन्छ है। मान्छे भइसकेपछि ह्युमन नेचर सबैको सेम हो, हामी सबैलाई एउटै प्रकारको इच्छा चाहना हुन्छ होइन, हामी सबैको नेचर एउटै हुन्छ। मान्छे एउटा एनिमल हो, तपाईँले अहिले एआई सुनिराख्नु भयो होला होइन। सो मान्छे पनि एउटा इन्टेलिजेन्स बिङ हो जसले बिहेभियर आफ्नो पास्टमा आएर सिकेर अहिले यहाँसम्म आइपुगेछ। र सबै मान्छे प्राय एउटै एउटै खाले हुन्छन्, सानोतिनो माइनर डिफ्रेन्स हुन्छ तर सबै मान्छे एउटै एउटै हुन्छन्। र प्रत्येक बिजनेसले त्यो मान्छेको निडलाई सेटिस्फाई गर्छ कि खासै फरक केही पनि छैन। सबै बिजनेसमा के हुन्छ भने डिमान्ड होइन, किन्ने मान्छे चाहियो, अनि सबै बिजनेसमा मार्केटिङ गर्नुपर्छ, सबै बिजनेसमा सेल्स गर्नुपर्छ, सबै बिजनेसमा यो फन्डामेन्टल कुराहरू एउटै एउटै हुन्छ। कुनै कुनै बिजनेसमा चाहिँ कुनै कुनै काम एकदमै सजिलो हुन्छ। जस्तै तपाईँ कुनै एउटा ल मानौ नेपाल विद्युत प्राधिकरण छ है त, नेपाल विद्युत प्राधिकरणलाई मार्केटिङ गर्न गाह्रो छैन होइन त। तर एउटा जिम छ, जिममा मान्छे ल्याउन एकदमै गाह्रो हुन्छ है। सो यो भनेको चाहिँ बिजनेसको फिचर हो है त। सो यो स्लाइट डिफ्रेन्स हुन्छ तर फन्डामेन्टल कुराहरू चाहिँ एउटै हुन्छ बिजनेसको। तपाईँले यसलाई धेरै कम्प्लिकेटेडको रूपमा हेर्नु पर्दैन। आफ्नो इन्डस्ट्रीमा म कहाँ छु र मेरो बिजनेस चाहिँ कस्तो छ भन्ने चाहिँ बुझ्नु पर्यो है त। सो सबैजनाले मलाई सोध्ने क्वेसन भनेको चाहिँ अब नेपालमा आजकल कुन बिजनेस राम्रो हुन्छ भन्ने प्रश्न सबैले सोध्नुहुन्छ है। त्यो तपाईँको सिचुएसनमा डिपेन्ड गर्छ, तपाईँले कुन बिजनेस अहिले स्टार्ट गर्न सक्नुहुन्छ त्यसमा डिपेन्ड गर्छ। यो क्वेसनको एन्सर यति सजिलै छैन, यही बिजनेस राम्रो भन्ने हुँदैन। तपाईँसँग क्यापिटल धेरै छ भने तपाईँ लङ गेम खेल्न सक्नुहुन्छ होइन। तपाईँसँग क्यापिटल कम छ भने तपाईँसँग जे छ तपाईँले त्यहीबाट सुरु गर्नुपर्ने हुन्छ। तपाईँसँग लगानी गर्नको लागि तपाईँसँग करोडौँ छ भने तपाईँले के गर्नुहुन्छ, तपाईँले एकदम लेभरेज युज गर्नुहुन्छ कि बिजनेसको। मैले तपाईँलाई पहिला पनि भने बिजनेसको लेभरेजहरू 5वटा हुन्छ भनेर होइन, म फेरि पनि भन्छु, क्यापिटल, लेबर, मिडिया, कोड र नलेज। तपाईँसँग क्यापिटल आयो, this is a leverage. तपाईँले त्यो लेभरेजलाई युज गर्नुभयो। क्यापिटलबाट तपाईँले त्यो पैसालाई तपाईँले कुनै सामान किन्न सक्नुहुन्छ, कुनै फ्याक्ट्री राख्न सक्नुहुन्छ, काम गर्ने मान्छेलाई राख्न सक्नुहुन्छ होइन। त्योबाट तपाईँले अरू लेभरेजहरूलाई युटिलाइज गर्न सक्नुहुन्छ। अब तपाईँ यस्तो सिचुएसनमा हुनुहुन्छ जहाँ तपाईँसँग लेभरेज छैन, तपाईँसँग पैसा एकदमै कम छ। त्यस्तो अवस्थामा तपाईँले के गर्ने भने लेबर लेभरेजलाई युज गर्ने। तपाईँ आफू त हुनुहुन्छ नि त होइन, तपाईँले आफूलाई प्रडक्ट बनाउनुहोस्, आफ्नो सर्भिस दिनुहोस्। तपाईँलाई म मेरो इक्जाम्पल दिन्छु। म एज अ पर्सनल ट्रेनर आफ्नो करियर स्टार्ट गरेको मान्छे होइन। मैले पर्सनल ट्रेनिङ स्टार्ट गर्दाखेरि मैले लगानी गरेको भनेको मैले कोर्स पढेँ, सर्टिफाइड कोर्स, अराउन्ड 50,000 जति खर्च भयो। अनि मैले एकदमै मेहनत गरेर पढेँ, आफ्नो स्किल डेभलप गरेँ, मैले आफ्नो बडीमा काम गरेँ। त्यसपछि मैले क्लाइन्ट पाउन थालेँ। बिस्तारै बिस्तारै मेरो फर्स्ट क्लाइन्टले मलाई 1500 तिर्नु भएको थियो। अनि अरू जुन क्लाइन्टहरू आउँदै गर्नुहुन्छ उहाँहरूको पैसा बढ्दै गयो, मेरो काम राम्रो हुँदै गयो। मैले एक सेसनको 3000सम्म कमाएँ र लास्टमा गएर म महिनाको 6 लाखसम्म पुगेँ होइन। र अहिले म त्यही आफ्नो नेटवर्क, त्यही आफ्नो कनेक्सन, त्यहाँबाट पाएको इन्कम सबैलाई लेभरेज गरेर एउटा यस्तो पोजिसनमा आएको छु। अहिले म प्रायः सबै लेभरेजहरू युज गरिरहेको छु। This is all about your situation. नेपालमा कुन बिजनेस राम्रो हुन्छ भन्नुभन्दा मेरो लागि चाहिँ कुन बिजनेस राम्रो हुन्छ भनेर तपाईँले सोध्नुपर्छ। अब अर्को क्वेसन मलाई सबैले सोध्ने भनेको चाहिँ पसलमा पैसा किन बच्दैन, मेरो बिजनेसमा पैसा किन सेभिङ हुन्न, मैले पैसा त कमाइरहेको छु, मेरो पैसा किन बच्दैन भन्ने हो। यो क्वेसनको एन्सर चाहिँ तपाईँलाई नै थाहा छ, तपाईँले मलाई यो क्वेसन सोध्नै पर्दैन। किनभने पैसा नबच्ने भन्ने हुँदैन। तपाईँले एउटा प्लास्टिकको भाँडा लिनुभयो होइन, प्लास्टिकको भाँडा पानी हाल्नुभयो, पानी हालिराख्नुभयो भने त्यो भाँडो भरिन्छ नि। पैसा आयो, पैसा त आउँछ तपाईँको बिजनेसमा, कारोबार गर्नु छ। सो तल तपाईँले प्लास्टिकको भाँडामा प्वाल पारिदिनु भयो नि, त्यस्तै गरी पैसालाई पनि तपाईँले प्वाल पारिदिनु भयो। तपाईँको खर्च धेरै छ, तपाईँले जे खान मन लाग्यो त्यो खानुहुन्छ, जे कुरा किन्न मन लाग्यो त्यो किन्नुहुन्छ, अनि तपाईँसँग पैसा कसरी बच्छ है? एकचोटि राम्रोसँग हेर्नुहोस् तपाईँले खर्च कहाँ गरिराख्नु भएको छ। अब प्रायः मान्छेहरूको के हुन्छ भने इन्कम बढ्दै गयो भने उनीहरूको खर्च पनि बढ्दै जान्छ कि उनीहरूको एउटा लाइफ स्टाइल बढ्छ, उनीहरूको लिभिङ स्ट्यान्डर्ड बढ्छ होइन। अब उनीहरूलाई एकदमै लग्जुरियस लाइफ जिउन मन लाग्छ, सेभिङ गर्न मन लाग्दैन। अनि जति जति तपाईँको इन्कम बढ्दै गयो उति उति तपाईँले महँगो महँगो कुराहरू भेट्दै जानुहुन्छ र कुनै पनि लिमिट छैन। तपाईँले जति खर्च गर्न खोज्यो त्यति खर्च हुन्छ कि। एउटा मान्छे होइन, एउटा नर्मल प्लेन छ होइन, प्लेनमा तपाईँ कुनै ठाउँ पुग्न सक्नुहुन्छ, प्राइभेट जेट किनेर हिँड्छ। So you can imagine there is no limit. पैसा तपाईँ मिलियनियर बिलियनियर भयो भने मात्रै बच्छ होइन, होइन भने इभन तिनीहरूको पनि बच्दैन जस्तो लाग्छ है मलाई। किनभने तपाईँ एकदमै लग्जुरी हिरा डायमन्ड महँगो कुराहरू त एकदम महँगो हुन्छ नि त, त्यो किन्ने भने त सक्यो पैसा। मैले एउटा स्टोरी सुनेको थिएँ होइन, एकजना कुन प्लेयर हो समथिङ, उसले लटरी जितेछ है, अनि ऊ चाहिँ पैसा एकदमै धेरै भएछ उसँग, ऊ आफ्नो साथीसँग समुद्रको किनारमा गएर त्यो सुनको सिक्का लिएर पानीमा फाल्ने गेम खेल्थ्यो अरे कि होइन, र अहिले चाहिँ त्यो ब्याङ्क्रप्ट भएको छ अरे है। सुनेको कुरा हो, फ्याक्ट चाहिँ हो कि होइन थाहा छैन है। सो मेन कुरा चाहिँ त्यही हो, पैसा कमाएर मात्रै भएन, बचत गर्नु पऱ्यो, खर्च मैले कहाँ गरिरहेको छु बुझ्नु पऱ्यो र खर्च कट गर्नु पऱ्यो। सो अब एकचोटि हामी फेरि यहाँ फिर्ता आऊँ कन्क्लुजनमा आउनुको लागि होइन। पसलमा तपाईँलाई क्यापिटल र ठाउँ चाहियो है त। इफ तपाईँ दोकान गर्ने सोचमा हुनुहुन्छ भने, तपाईँ रेस्टुरेन्ट खोल्दै हुनुहुन्छ भने तपाईँ कन्सिस्टेन्ट हुनु पऱ्यो। मेन कुरा भनेको अब क्यापिटल पनि चाहियो, क्यापिटल बिना पसल खुल्दैन होइन। म्यानुफ्याक्चरिङमा डिमान्ड है, सो डिमान्ड चाहियो, तर स्टिल लेभरेजहरू चाहिँ चाहिन्छ नै चाहिन्छ कि जुनसुकै तपाईँ फिल्डमा आउनुहोस् होइन, तपाईँसँग लेभरेज यदि तपाईँले युज गरिराख्नु भएको छैन भने चाहिँ त्यो बिजनेस चल्दैन। अब यो चाहिँ यिनीहरूको कन्सटेन्टहरू भयो होइन। अब टिचर, अब विश्वास, ट्रस्ट होइन, लाइसेन्स भएको मान्छे क्लिनिकमा चाहियो होइन। सो यो कुराहरू तपाईँले हेरेर आफ्नो बिजनेसको लागि बुझ्नुहोस् है। सो सफ्टवेयर एजेन्सी खोल्नु भएको छ भने सेल्स गर्नु पर्यो। अब तपाईँको फार्मिङ किसान तपाईँ गर्नुहुन्छ भने चाहिँ तपाईँलाई जग्गा चाहियो होइन। अब त्यही हो है। सो यो स्लाइडले मैले अघि भनेको कुरा फेरि एक्सप्लेन गरिरहेको छ होइन। पैसा, स्किल छैन, के छैन के छैन, सो सेम थिङ हो, मैले तपाईँलाई यो कुरा बुझाइसकेँ। अब अर्को एउटा क्वेसन चाहिँ मलाई प्रायःले के सोध्नुहुन्छ भने थोरै पैसाले कुन बिजनेस गर्ने? मैले तपाईँलाई अघि नै एन्सर दिइसकेँ। थोरै पैसा छ भने सर्भिस बेस्ड बिजनेस, आफूलाई प्रडक्ट बनाउने, आफू नै प्रडक्ट हो। तपाईँ जति आफ्नो क्यापेबिलिटी बढायो त्यति तपाईँ धेरै इन्कम कमाउन थाल्नुहुन्छ। लेबर तपाईँसँग छँदैछ, पैसा नभए पनि श्रम युज गर्ने, पैसा कमाउने। पाँचवटा लेभरेज मैले तपाईँलाई अघि पनि भने, म फेरि पनि भन्छु, लेबर, क्यापिटल, कोड, मिडिया र नलेज। सो लेबर तपाईँसँग छ, हातखुट्टा भगवान्ले दिएको छ, चलाउनुहोस्, त्यो चलाएर पैसा कमाउनुहोस्। पैसा भनेको क्यापिटल हो। क्यापिटल आइसकेपछि के गर्ने, तपाईँले अरू अरू लेभरेजहरू युज गर्न थाल्ने अनि धेरै पैसा कमाउने। सुन्दाखेरि सिम्पल छ, तर कहीँ अड्क्यो भने चाहिँ धेरै नै टाइम लाग्छ। It's not that easy as well है। अब अर्को क्वेसन भनेको चाहिँ बिजनेस किन ग्रो हुँदैन त? सबैले सोध्ने यो पनि एउटा एकदमै ठुलो क्वेसन हो। बिजनेस ग्रो नहुने मेन कारण भनेको चाहिँ तपाईँसँग नलेज लेभरेज छैन या तपाईँ बिजनेस ग्रो गर्न चाहनुहुन्न। एउटा कुरा तपाईँलाई आइडिया छैन बिजनेस कसरी ग्रो गर्ने भनेर, अर्को तपाईँ कामै गर्न चाहनुहुन्न। यो बाहेक अरू केही पनि रिजन छैन। इफ तपाईँले बिजनेस कसरी ग्रो गर्ने भन्ने मनमा इच्छा राखेर त्यसलाई ग्रो गर्न खोज्नु भने चाहिँ ग्रो हुन्छ। यति धेरै मान्छेहरू छन् जसले बिजनेस ग्रो गरेको छन्। अहिलेको एजमा तपाईँलाई नलेज फ्री छ, इन्टरनेटमा सबै कुरा तपाईँले पाउनुहुन्छ। इभन मेरै च्यानल तपाईँले हेर्नुभयो भने मैले कति धेरै कुराहरू फ्रीमा सिकाइरहेको छु, sales, marketing, etcetera etcetera. So तपाईँलाई केही कुराले पनि रोकेको छैन, सबै कुरा सिकेर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँलाई रोक्ने भनेको तपाईँले नै हो। एउटा तपाईँ काम गर्न चाहनुहुन्न, अर्को कुरा तपाईँले यो भिडियोसम्म पनि तपाईँ पुग्नु भएको छैन होइन। यस्तो कुराहरू हेर्दै हेर्नु तपाईँ अगाडि नै बढ्न खोज्नुहुन्न, तपाईँ ग्रो नै हुन खोज्नुहुन्न। सो that's it, अरू केही पनि छैन बिजनेस ग्रो नहुने रिजन। काम नगरेर नै बिजनेस ग्रो नहुने हो, बिजनेस ग्रो गर्न नखोजेरै बिजनेस ग्रो नहुने हो। सो अब बिजनेसलाई ग्रो गर्ने चाहिँ हामीसँग टोटल चारवटा लेभरेजहरू छ। मार्केटिङ, तपाईँसँग भएको कुरालाई तपाईँले प्रचार प्रसार गर्नुपर्छ। तपाईँ किसान भए पनि तपाईँले आफ्नो सामानलाई मार्केटमा बेच्नु पर्यो, तपाईँ टिचर भए पनि स्टुडेन्ट हुने पुग्नु पर्यो होइन। मार्केटिङ बिना केही पनि हुँदैन। सेल भनेको चाहिँ तपाईँ एउटा किसान हो, तपाईँले आफ्नो बारीमा काँक्रा उत्पादन गर्नुभयो, तपाईँले मलाई बेच्न ल्याउनु भयो, मैले यो काँक्रामा तैँले केमिकल पो हालेछस् कि भनेर भनिदिएँ होइन। तपाईँले मलाई कन्भिन्स गरेर होइन सर कहाँ काँक्रा हाल्छु म, यो छ, ए सरी कहाँ केमिकल हाल्छु म, केमिकल सेमिकलमा केही पनि हाल्दैन, हेर्नुहोस् यसरी गरेको छु मैले भनेर मलाई बुझाएर, मलाई ट्रस्ट गराएर, अथवा मलाई बारीमै लगेर बारी देखाइदिएर होइन, सबै कुरा बुझाएर बिकाउनु भयो, त्यो हो सेल्स। अब मैले यो काँक्रामा तपाईँले केमिकल पो हालेको छ कि के हो भनिदियो, तपाईँ चुप्प लगायो कालो मुख लगाएर गयो, त्यो चाहिँ तपाईँले सेल्स गर्न सकेन। सो प्रडक्ट मात्रै भएर त भएन, एउटा मार्केटिङ पनि राम्रो हुनु पऱ्यो, सेल्स पनि राम्रो हुनु पऱ्यो। त्यसपछि फेरि आउँछ प्रडक्ट। अब तपाईँले मलाई भन्नु त भयो काँक्रा राम्रो छ भनेर, मैले काँक्रा खाएँ, काँक्रा तितो रहेछ होइन, तपाईँले दिएको सबै काँक्रा तितो रहेछ। नेक्स्ट टाइम म तपाईँको दोकानमा गएर काँक्रा खाँदैन, तपाईँसँग काँक्रा किन्दै किन्दैन म, किनभने तपाईँले मार्केटिङ पनि राम्रो गर्नुभयो, मलाई एकदम थाहा दिनुभयो, तपाईँले सेल पनि राम्रो गर्नुभयो, तर मैले तपाईँको काँक्रा खाइसकेपछि मलाई तितो भयो। नेक्स्ट टाइम म फुटेको आँखाले पनि हेर्दैन, तपाईँको बिजनेस त्यही भएर अगाडि बढ्दैन, if product राम्रो छैन भने चाहिँ है त। सो त्यसपछि चाहिँ अब हामीसँग फोर्थमा रहेको छ लिडरसिप है त।
अब यो चारवटा स्टेपमा लास्टमा चाहिँ लिडरसिप छ, किनभने लिडरसिपमा पुग्नको लागि तपाईँ यो माथिको तिनवटा कुरामा राम्रो हुनैपर्छ। इफ तपाईँ माथिको तिनवटा कुरामा राम्रो हुनुहुन्न भने यो ठाउँमा तपाईँ कहिले पनि आउनुहुन्न, किनभने इफ तपाईँको प्रडक्ट राम्रो भएन भने सेल्स नै हुँदैन, सेल्स नै भएन भने तपाईँसँग पैसै हुँदैन, होइन? अब अलिअलि सेल्स भएको पनि बिग्रिन्छ, तपाईँ एउटा इस्टाब्लिस हुन सक्नुहुन्न। तपाईँ जब यो सबै कुरा तिनटै कुरा तपाईँले राम्रो बनाउनुहुन्छ या ठिकठाक बनाउनुहुन्छ, तपाईँलाई अर्को समस्या आउँछ। त्यो समस्या के भने तपाईँले आफै केही पनि गर्न सक्नुहुन्न। अब तपाईँले अरू मान्छेलाई काम गराउन सक्नुपर्छ। आफ्नो बिजनेसमा तपाईँले अरू मान्छे ल्याएर उनीहरूलाई काम गराउने, उनीहरूबाट काम डन गराउने गर्न सक्नुपर्छ। त्यही नै लिडरसिप हो। लिडरसिप भनेको चाहिँ तपाईँले बेसिक मार्केटिङ, सेल्स र प्रडक्ट बुझिसकेपछि सबैभन्दा इम्पोर्टेन्ट कुरा लिडरसिप नै हुन जान्छ। इफ तपाईँले अरूलाई काम गराउन सक्यो, अरूबाट काम निकाल्न सक्यो भने चाहिँ तपाईँलाई कसैले पनि रोक्न सक्दैन। अब इक्जाम्पलको लागि इफ तपाईँ लिडरसिपमा एकदमै राम्रो हुनुहुन्छ, तपाईँले अरू मान्छेलाई काम गराउन सक्नुहुन्छ, अरूलाई तपाईँले पर्सुएड गर्न सक्नुहुन्छ भने तपाईँले एउटा राम्रो सेल्सम्यानलाई ल्याएर आफ्नो बिजनेसमा काम गराउन सक्नुहुन्छ। तपाईँले एउटा राम्रो मार्केटरलाई ल्याएर मार्केटिङ गराउन सक्नुहुन्छ। तपाईँले एउटा राम्रो प्रडक्ट बनाउने मान्छेलाई ल्याएर प्रडक्ट बनाउन लगाउन सक्नुहुन्छ। र यदि तपाईँले राम्रोसँग हेर्नुभयो भने चाहिँ सबै टपमा पुगेको मान्छे, सबै टप एन्टरप्रेन्योरदेखि लिएर सबै टप बिजनेसहरू चाहिँ यही काम गर्छन्। कुनै पनि धेरै पैसा कमाउने मान्छेले आफै मार्केटिङ गरेको हुँदैन होला, फेरि एक्सेप्सनल छ, एक्सेप्सनहरू छ, तर त्यो भन्दैमा फेरि कसैले पनि नगर्ने चाहिँ होइन। तर इफ तपाईँले बिलियनियरहरूलाई हेर्नुभयो भने उनीहरूले आफै मार्केटिङ गरेको हुँदैन, आफै सेल गरेको हुँदैन, उनीहरूले प्रडक्ट आफै बनाएको हुँदैन। उनीहरूले यो तिनटै पिसलाई कनेक्ट गर्छ र लिडरसिप राम्रो गर्छ। That's it. So this is the thing. यो चारवटा कुरा चाहिँ तपाईँको बिजनेसमा हुनैपर्छ, तपाईँमा हुनैपर्छ। तपाईँलाई मार्केटिङ गर्न आउनुपर्छ, तपाईँलाई सेल गर्न आउनुपर्छ, तपाईँको प्रडक्ट राम्रो हुनुपर्छ। Customer satisfaction is the important thing. तपाईँले बनाएको कुराले मान्छेको निडलाई फुलफिल गर्नुपर्छ, किनकि डिमान्ड त्यही हुन्छ जहाँ निड हुन्छ। अब डिमान्ड भयो, निड भयो, तपाईँले कस्टमरलाई दुखी पारिदियो भने चाहिँ यो दुईवटा कुरा, यो तिनटै कुरा काम छैन है। तर प्रडक्ट मात्रै भएर पनि हुँदैन नि फेरि। यो चाहिँ अब अलिकति कम्प्लिकेटेड छ, it's complicated है त। सो अब यहाँ चाहिँ के बिजनेसको इक्जाम्पलहरू छ होइन। पसलमा तपाईँले मार्केटिङ गर्नु पर्यो, किनभने दोकानमा सामान त सबैसँग छ, तपाईँको मार्केटिङ राम्रो हुनु पर्यो होइन। रेस्टुरेन्टमा प्रडक्ट राम्रो हुनु पर्यो, खाना राम्रो छ भने त्यो रेस्टुरेन्टमा मान्छे खोजी खोजी जान्छ। तर त्यो भन्दैमा फेरि मार्केटिङ गर्नै पर्दैन भन्ने चाहिँ होइन, मार्केटिङ पनि चाहिन्छ। तपाईँको म्यानुफ्याक्चरिङमा सेल, प्रडक्ट बुझाउनु पर्यो होइन। सो यो चाहिँ मेन कन्सटेन्ट हो है, फेरि अरू कुरा नचाहिने चाहिँ होइन। अब एजुकेसन, लिडरसिप, तपाईँले अरू मान्छेबाट काम गराउन सक्नु पर्यो होइन, तर फेरि मार्केटिङै गरेन भने कोही पनि पढ्न आउँदैन है त। सो अब क्लिनिक, लिडरसिप, किनभने मान्छे इन्भल्भ छ त्यहाँ होइन, मेन स्किल चाहिँ यो हुन्छ। सफ्टवेयर एजेन्सीमा तपाईँको मेन स्किल सेल्स हुन्छ, तर अगेन तपाईँ सफ्टवेयरमा हुनुहुन्छ तर तपाईँले आफ्नो स्टाफलाई नै म्यानेज गर्न सक्नु भएन, तपाईँले एउटा टिम नै बनाउन सक्नु भएन, तपाईँले डेभलपरको एउटा ग्रुप बनाउन सक्नु भएन भने चाहिँ तपाईँ फेरि अगाडि बढ्न सक्नुहुन्न। So that's the thing. चारैवटा कुरा तपाईँको कुन सिचुएसनमा कतिखेर तपाईँलाई चाहिन्छ र कतिखेर युज गर्ने त्यो तपाईँले बुझ्नु पर्यो। तपाईँले आफ्नो सिचुएसनलाई यसरी एनालाइज गर्नु पर्यो कि म कहाँ छु, मैले लेभरेजमा के के युज गर्न सक्छु र अहिले मैले यो चारवटा कुरामा के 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 युज गर्नुपर्छ आफूलाई अगाडि बढाउन, आफ्नो बिजनेसलाई अगाडि बढाउन। It's that simple if तपाईँले बुझ्नुभयो भने चाहिँ है त। पाँचवटा लेभरेज, चारवटा तरिका, यो कुरालाई मिलाएर सबै बिजनेसलाई तपाईँले ग्रो गर्न सक्नुहुन्छ। यति भन्दै हामी अगाडि बढौँ। सो अब मेन क्वेसन चाहिँ के छ भने गभर्मेन्टले चाहिँ कुन कुन बिजनेसलाई सपोर्ट गर्छ है त। गभर्मेन्टले सपोर्ट नगर्ने भन्ने केही पनि हुँदैन, इलिगल काम बाहेक होइन। कुनैमा ट्याक्स बढी हुन्छ, कुनैमा कम हुन्छ। अब तपाईँको ब्याङ्किङ भयो होइन, अब टेलिकम भयो अनि रक्सी, यस्तोमा चाहिँ तपाईँको 30% ट्याक्स छ गभर्मेन्टको। सो if तपाईँले 30% ट्याक्स तिर्नु भने यो कामहरू गर्न पायो तपाईँले होइन। अब पसल भयो होइन, दोकानहरू भयो, सामान्य बिजनेसहरूमा 25% ट्याक्स छ है त। सो if तपाईँ कुनै पसल खोलेर बस्नुहुन्छ भने 25% ट्याक्स तिर्नु पऱ्यो, तपाईँ ब्याङ्क गर्नुभयो भने 30% तिर्नु पऱ्यो। अब तपाईँ के छ भने तपाईँ निर्माण कार्यमा गर्नुभएको छ, निर्माण कार्य भनौँ न, रेलवे, एयरपोर्ट यस्तो यस्तो बनाउने काम गर्नुहुन्छ भने चाहिँ तपाईँको ट्याक्स एकदमै कम हुन्छ, 12% मात्रै हुन्छ। तर अगेन अब यो निर्माणको काम सुरु गर्न चाहिँ अलिकति गाह्रै छ होइन, ठुलो लगानी चाहिन्छ, अब टेन्डर सेन्डर हुन्छ, यताउता हुन्छ। तर स्टिल if तपाईँ जान सक्नुभयो भने चाहिँ प्रफिट मार्जिन चाहिँ यहाँ धेरै छ, तर यो नम्बरले चाहिँ केही पनि भन्दैन फेरि है। किनभने कुनै बिजनेसमा मानौ ब्याङ्कमा 30% ट्याक्स तिर्नुपर्छ, तर ब्याङ्कको कारोबार कति धेरै हुन्छ, 30% तिर्नुपर्छ भन्दैमा तपाईँले त्यो कामै सुरु नगर्ने चाहिँ होइन नि, फेरि त्यसरी सोच्नु हुँदैन। अनि अब यो भनौँ न गभर्मेन्टले सब्सिडिज दिएको छ, म त अब सडक निर्माण एउटा आफ्नो खोल्छु भन्नु पनि हुँदैन, के थाहा कामै नपाउन सक्छ, टेन्डरै नपर्न सक्छ। डिपेन्ड अन तपाईँले अब टेन्डर पार्न सक्नुहुन्छ, तपाईँको सेल्स र मार्केटिङ मैले अघि भनेको थिएँ नि, त्यो युज गर्न सक्नुहुन्छ भने त it's up to you. So manufacturing, अब टुरिज्ममा अहिले होटल आइटीमा 20% छ होइन, अलिकति कम छ। अब केबल कार भयो, अब रोपवेहरू यस्तोमा 15% छ गभर्मेन्टको रुल है त। सो यो कुराहरू भनेको चाहिँ अब गभर्मेन्टले भनेको कुरा हो, तर फ्याक्ट होइन। अब यहाँ केही सब्सिडिजहरू छ गभर्मेन्टले दिने रुरल एरियाहरूमा होइन। अब यो कुराहरू चाहिँ एउटा ठुलो कन्स्ट्रेन्ट चाहिँ होइन है यो बिजनेस सुरु गर्नको लागि। तपाईँले यो कुरामा फिक्सेटेड भएर बस्नु हुँदैन है। यो कुराहरू टेन्सन लिएर कामै नगर्ने भन्ने चाहिँ होइन। एउटा अन्टरप्रेनर भइसकेपछि तपाईँ जहिले पनि फरवर्ड थिङ्किङ र प्रब्लम सल्भिङमा ध्यान दिनुपर्छ। कुनै पनि कुराले तपाईँलाई रोक्न सक्नु हुँदैन। प्रफिट तपाईँले भनौँ न ट्याक्स धेरै तिर्नुपर्छ, म त यो गर्दैन भन्नु भनेको चाहिँ एउटा लाइक इरेसनल डिसिजन हो, नसोचेर लिएको डिसिजन हो, म चाहिँ त्यो भन्छु है। अब यो स्लाइड तपाईँले हेर्न सक्नुहुन्छ। अब तपाईँको गभर्मेन्टले चाहिँ अब के सब्सिडिजहरू पनि दिइरहेको हुन्छ होइन। अब यो कुराहरू चाहिँ अब माइनर कुरा हो, तपाईँलाई त्यो ठुलो कुरा होइन। तपाईँ यस्तो हुनुपर्छ कि तपाईँलाई कसैले पनि रोक्न नसकोस्। अब गभर्मेन्टले सब्सिडिज दिएर उता 3% 4% रोकेर तपाईँ बिजनेस गर्न चाहनुहुन्छ र तपाईँ त्यहीमै डिपेन्ड हुन चाहनुहुन्छ भने चाहिँ तपाईँ सक्सेसफुल हुन अलिकति गाह्रै हुन्छ है। I'm sorry. अब हामी अगाडि बढौँ। सो एकचोटि यो स्लाइड पनि तपाईँलाई म राम्रोसँग देखाउन ट्राई गर्छु, हेर्नुहोस् होइन। म चाहिँ अब यो सब्सिडिज भन्ने कुरामा त्यस्तो खासै बिलिभ गर्दैन, म चाहिँ आफ्नै हातमा बिलिभ गर्छु। सरकारले जति माग्छ अब दिइदिने जे छ चलन ठिक छ। इफ तपाईँले डिमान्ड देख्नुहुन्छ र तपाईँले त्यहाँ प्रफिट देख्नुहुन्छ भने तपाईँले त्यो काम गर्ने हो, आफ्नो अपर्च्युनिटी कस्ट हेर्ने हो है। यो कुराहरूले चाहिँ तपाईँ रोकिनु भएन। सो यहीँ लेखेकै सब स्लाइडमा मैले होइन ट्याक्स छुटले बिजनेस राम्रो बनाउँदैन है त। सो अब एउटा हामी लास्टमा आउँदाखेरि चाहिँ मलाई धेरै मान्छेले सोध्ने अर्को क्वेसन चाहिँ के हुन्छ भने बिजनेस सुरु गर्नुभन्दा पहिला चाहिँ के कुरामा ध्यान दिनुपर्छ। यो क्वेसनको एन्सर चाहिँ एकदमै कम्प्लिकेटेड छ, तर यो भिडियो तपाईँले राम्रोसँग हेर्नुभयो भने चाहिँ सबै कुरा बुझ्नुहुन्छ। बिजनेस सुरु गर्नुभन्दा पहिला तपाईँले एकदमै ध्यान दिनुपर्ने कुरा भनेको आफ्नो सिचुएसन, म अहिले कुन सिचुएसनमा छु त्यो तपाईँले बुझ्नुपर्छ। इफ तपाईँले आफ्नो सिचुएसन नबुझिकनै बिजनेस स्टार्ट गर्न खोज्नुभयो भने चाहिँ तपाईँ डुब्नुहुन्छ। तपाईँको हातमा के के छ, तपाईँले कतिवटा लेभरेजहरू युज गर्न सक्नुहुन्छ होइन, त्यो कुरा तपाईँले बुझ्नु पर्यो। तपाईँको क्यापेबिलिटी के केमा छ, तपाईँ सेलमा राम्रो हुनुहुन्छ कि, तपाईँ मार्केटिङमा राम्रो हुनुहुन्छ कि, तपाईँ लिडरसिपमा राम्रो हुनुहुन्छ कि, सबै कुरा तपाईँले बुझेर एनालाइज गरेर मात्रै बिजनेस सुरु गर्नुपर्छ। होचुवाको तालमा तपाईँले सुरु गर्नुभयो भने चाहिँ राम्रो हुँदैन र तपाईँ इमोसनल भएर सुरु गर्नुभयो भने पनि राम्रो हुँदैन। You need to be a rational person. एकदमै दिमाग लगाएर सोचेर बुझेर विचार गरेर मात्रै बिजनेस सुरु गर्नुपर्छ। अब दर्ता कसै कसैले भन्नु दर्ता गर्नुपर्छ या वा, त्यो कुरा भनेको बेसिक कुरा हो, सबैले दर्ता गर्नैपर्छ। दर्ता नगरिकन सुरु गर्नु हुँदैन। सुरु नगरी गभर्मेन्टले आएर तपाईँलाई दर्ता गराएर छाड्छ होइन। मैले चाहिँ आज तपाईँलाई भनेको कुराहरू एकदमै इम्प्लिमेन्ट गर्न ट्राई गर्नुहोस्, तपाईँको बिजनेस प्रफिटेबल हुन्छ। र यति भन्दै म यो भिडियो आज इन्ड गर्छु।